वर्षासँगै पहिरो झर्ने क्रम नरोकिएपछि जाजरकोटको भेरी स्थित स्याला बस्तीका दर्जनौ घर परिवार जोखिममा परेका छन्। स्यालामै यसअघि पहिरोले 13 घर विस्थापित भइसकेका छन्। 13 घर परिवार विस्थापित भइसक्दा समेत पहिरो झर्ने क्रम नरोकिएपछि सिंगो बस्ती नै जोखिममा पर्दै गएको छ। पहिरो झर्ने क्रम नरोकिएपछि स्थानीय पदमराज विश्वकर्मा, बलबहादुर विक, गुलाब सुनवार, मनोज कार्की, बाले सुनवार, लक्ष्मी सुनवार, डण्डीवीर सुनवार, लीला सुनवार, ललित थापा लगायतका परिवार त्रसित छन्। पहिरोले स्थानीयको बस्ती मात्र होइन, धानखेती समेत क्षति पुर्याएको छ। अन्न बाली नै पहिरोले सखा पारेपछि अनिकाल लाग्ला भन्ने पिरले स्थानीयवासी अहिलेदेखि नै चिन्तित बन्न थालेका छन्।
यो माटो समेत बगाएर ल्याएर चाहिँ यहाँ अहिले 9वटा 10वटा घर चाहिँ जोखिमपूर्ण अवस्थामा छन्। 15 फिट गहिरो ढल निकास त्यो पनि पुरिएर अहिले चाहिँ घर बराबरको लेभलमा आइसकेको छ।
नगरपालिकाले कालेगाउँ, कल्याणपुर, रिसाङ र थाप्ले स्याला रिसाङ कृषि सडक जथाभावी खन्दा स्यालाको बस्ती नै जोखिममा परेको सर्वसाधारणको आरोप छ। सडक खन्दा निस्किएको माटो पानीले बगाएर बस्तीमा लैजाँदा 30 घर परिवार विस्थापित हुने अवस्थामा पुगेका हुन्। बाढीले 100 रोपनी खेतमा लगाएको धान बालीमा समेत क्षति पुर्याएको छ। नगरपालिकाले वातावरणीय प्रभाव मूल्याङ्कन तथा अध्ययन बिना नै जथाभावी बाटो खनेर विकासका नाममा विनाश निम्त्याएको नगरवासीको गुनासो छ।
विशेष गरी मैले देखेको यसको वातावरणीय असर र प्रभावको बारेमा केही पनि मूल्याङ्कन भएको छैन। यसको बारेमा कुनै पनि ठाउँमा त्यस्तो देखिएन र प्राविधिकले एउटा सामान्य रूपले कुनै दुई चारवटा व्यक्तिको इसारामा तेर्सै तेर्सै फिता हाल्दै जाने र यही हो हाम्रो डिजाइन एस्टिमेट भन्ने गरेको पनि पाइयो।
यहाँ धान पुर्यो, घरहरू पुर्यो, अनि गहुँहरू पुर्यो, मेरा चल्ला बाख्राहरू पुर्यो, मेरा चल्लाका अन्डाहरू त्यहीँ पुरेर कुहे। त्यहाँबाट ल बाख्राका ह्याकुलासम्म पुरेको लेताले पुरा हामी साइड लाग्यौँ, माथि खल्कातिर गई बस्यौँ।
तर जनप्रतिनिधिहरूले भने बाटो बनाइ नसक्दै सुरु भएको मनसुनले बाटो बगाउँदा समस्या निम्तिएकाले आउँदो वर्षासम्म यस्तो समस्या नदोहोरिने बताउँछन्। यद्यपि जोखिमपूर्ण अवस्थाका बस्ती आसपासमा भने सजगता अपनाउन उनीहरूले आह्वान गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।